ठिकै छ, केही छैन। म सर्फेसली फेरि आज सुरुदेखि नै जान्छु होला। खासै मैले एउटा साइकल भनेको थिएँ, डायग्नोस्टिक साइकल भनेको थिएँ। डायग्नोस्टिक साइकल भन्नाले कुनै पनि बिरामीमा रोगलाई एउटा सिम्टम्सबाट कन्फर्मसम्म कसरी जाने भन्ने एउटा साइकल हुन्छ। पहिला बिरामी आउँछ, क्लिनिसियनले हेर्छ, त्यहाँ साइन, सिम्टम्स, इक्जामिनेसन, यो सबै कुरा भएपछि उहाँ केही डिफ्रेन्सियल डायग्नोसिस दिमागमा ल्याउने हुन्छ र त्यो डिफ्रेन्सियल डायग्नोसिस अनुसार उहाँले के गर्छ भने केही डिजिज आफ्नो दिमागमा ल्याउँछ र त्यो स्पेसिफिक डिजिजमा के गर्छ भने केही स्याम्पल्स सेलेक्सन्स गर्छ र केही टेस्ट सेलेक्सन्स गर्छ। त्यो अनुसार उहाँले पठाउने गर्छ, होइन? त्यसपछि हामीले के गर्छ, त्यो स्याम्पल ल्याबोरेटरीमा आइसकेपछि हामी त्यसलाई स्पेसिमेन र जुन जाँच गर्नुपर्ने छ त्यो अनुसारको चिजबिज हेर्छौँ। स्याम्पल र लेबल्ड छ कि छैन, स्याम्पल राम्रो आएको छ कि छैन, त्यसको गर्नुपर्ने के के चिजबिज बनाउनु पर्ने छ, कल्चरमा राख्नुपर्ने छ, के छ, यी चिजहरू हामी हेर्छौँ र गर्नुपर्ने सबै गरेर फेरि हामी के गर्छौँ भने रिपोर्टलाई फेरि डिस्प्याच गर्छौँ र जुन फेरि एनालाइसिस गरेर फाइनल डायग्नोसिस गरेर के हुन्छ त, बिरामीलाई इन्फर्म गर्ने गरे हुन्छ। यो चाहिँ डायग्नोस्टिक साइकल्समा पर्छ। त्यसमा बेसिक कुरा हाम्रो त्यो के भने स्याम्पल स्पेसिमेनको फन्डामेन्टल्स के हो भन्ने हामी कुरा गरेका थियौँ। अनि स्पेसिमेन खासै के भन्छ भने एक्चुअल साइटको इन्फेक्सन्स जुन हुन्छ त्यो साइटको हुनुपर्छ। कुनै पनि स्पेसिमेन, मानौ निमोनिया छुट्याउनु छ भने निमोनिया कहाँ हुन्छ त? लङ्समा हुन्छ भन्ने स्याम्पल्स कहाँबाट आउनु पर्यो? लङ्सबाट आउनु पर्यो। हो, त्यो स्पेसिफिक साइटबाट नै हुनुपर्छ। यो चाहिँ कलेक्सन, स्पेसिमेन कलेक्सन्सको एउटा के हो त? फन्डामेन्टल्स हो। अर्को कुरा के छ भने अप्टिमम टाइम कलेक्सन्सको हुनु पर्यो। कति बेला गर्ने कलेक्सन्स, कुन कलेक्सन गर्दा बेटर हुन्छ, जतिखेरको बेटर हुन्छ कि हुँदैन, यी कुराहरू ध्यान दिनुपर्छ। एउटा सिनारियो छ, यदि कोही पनि मान्छे टाइफाइड फिभर लिएर आएको छ भने टाइफाइड फिभर हुँदाखेरि हामीले त्यो मान्छेमा कुन बेलामा के स्याम्पल्स लिने भन्ने कुरा, जस्तो कि पहिलो हप्तामा यदि स्याम्पल ब्लड लियो भने के हुन्छ भने कल्चरमा आउने सम्भावना धेरै हुन्छ। दोस्रो हप्तामा Widal test, immunoglobulin, sorry, Widal test हामी सेरोलोजिकल टेस्ट गर्न सक्यो भने एन्टिबडी देखिन्छ भने दोस्रोदेखि तेस्रो हप्तामा स्टुल र युरिन इक्जामिनेसन गरेर त्यहाँ पनि हामी देख्न सक्छौँ। यसरी हामीले स्याम्पल उ गर्दाखेरि टाइमको चाहिँ एकदमै भ्यालु हुन्छ। जस्तै कि तिमीले विडाल टेस्ट गर्नु पर्यो, विडाल टेस्ट गर्दाखेरि ज्वरो आएको 2 दिनमा विडाल टेस्ट पठाइदियो भने त्यो मान्य हुँदैन, किनभने एन्टिबडी डेभलप हुनलाई नै लाग्छ 2 हप्ता 10 दिन, त दोस्रो हप्तामा गरेको बेटर। अनि अप्टिमम टाइममा कलेक्सन्स हुनु पर्यो, एमाउन्ट चाहिँ सफिसियन्ट हुनु पर्यो। अब सिएसएफ इक्जामिनेसन गर्नु छ, सिएसएफ 2 देखि 3 थोपा मात्रै पठाएर भइदिएन, किनभने ग्राम स्टेनिङ गर्नु पर्यो। ग्राम स्टेनिङ गरेपछि कतिवटा मिडिया कल्चर्समा राख्नुपर्ने हुन्छ, अर्को स्टेनिङहरू गर्नुपर्ने हुनसक्छ, स्पेसल स्टेनिङहरू गर्नुपर्ने हुनसक्छ। यी सबै चिज हेर्दाखेरि थोरै स्याम्पल्सले पनि हुँदैन भने साइन्स एकदमै एडिक्वेट एमाउन्टमा भन्छ, चाहिने जतिको मात्रामा, धेरै पनि हुनु भएन, थोरै पनि हुनु भएन भने स्याम्पल्सको पनि एडिक्वेसी, यो पनि फन्डामेन्टलमा पर्दो रहेछ है। अर्को छ हामीसँग कलेक्सन्स गर्दाखेरि कन्टेनर कस्तो हुनुपर्छ। कन्टेनर पनि अब माइक्रोबायोलोजीमा त कुनै पनि कन्टेनर के हुनुपर्छ त? स्टेराइल हुनुपर्छ। भने कन्टेनरको बनावट के होला, कन्टेनर कस्तो हुनुपर्छ भने कुनै पनि कन्टेनर हुँदा ठुलो मुख भएको हुनुपर्छ, कन्टेनरमा लिड भएको हुनुपर्छ र लिड चाहिँ स्क्रु भएको हुनुपर्छ, जसले गर्दा त्यो स्क्रु टाइट गरिदिँदाखेरि आफै लुज हुने सम्भावना कम हुन्छ। र जुनसुकै कन्टेनर भए पनि त्यो कन्टेनर चाहिँ स्टेराइल हुनुपर्छ, किनभने हामी माइक्रो अर्गनिजमलाई आइडेन्टिफाई गर्छौँ। किनभने स्टेराइल कन्टेनर लिएन भने त्यो कन्टेनर भएको माइक्रो अर्गनिजम पनि ग्रो गर्न सक्छ र त्यसले के गर्छ त? मिसइन्टरप्रेट गर्छ कि प्याथोजेनिक हो कि नन प्याथोजेनिक हो भनेर। त्यही भएर हामीले जहिले पनि कुनै पनि कन्टेनर स्याम्पल कलेक्सन्सको लागि, त्यो पनि माइक्रोबायोलोजी पोइन्ट अफ भ्यू लिँदैछौँ भने that should be sterile.
स्वाबहरू लिइरहेछौँ भने हामी कटन स्वाबभन्दा बेटर मान्छौँ ट्याक्रोन, रियन, पोलिस्टर स्वाबहरूलाई बेटर चोइस मानिन्छ। तर कुनै छैन भने र अलिकति महँगो, सबै ठाउँमा उपलब्ध नभएको हुनाले हामी स्वाब त लिन्छौँ। Cotton swab in the case cotton सबैको लागि राम्रो किन भएन भने कटन स्वाबमा धेरै टक्सिक सब्सटान्सहरू हुन्छ, जुन चाहिँ फास्टिडियस अर्गानिजमहरू धेरै जसो अर्गानिजम्सहरूलाई के गर्छ त यसले किल गर्दो रहेछ। त्यही भएर हामीले म्याक्सिमम् टाइममा ड्याक्रोन या रियनको पोलिस्टर भएको, रियन पोलिस्टर भएको स्वाबहरू भयो भने बेटर मान्छौँ है। कन्टेनरमा प्रोपर लेबलिङ हुनुपर्छ भनेको कुरा हामी गरेका थियौँ। जस्तो पेसेन्ट्सको नेम, एज, सेक्सको कुरा गरेका थियौँ हामी। हस्पिटलको आइडेन्टिफिकेसन नम्बर या पेसेन्ट्स आइडेन्टिफिकेसन नम्बर भयो भने कुन सोर्सबाट स्याम्पल्स लिएको छ, स्पेसिमेन कहाँबाट कलेक्ट गरिएको छ, फिजिसियन्स हेर्नेको क्लिनिसियन्सको नाम भयो भने झन् बेटर, कति बजे लिएको टाइम चाहिँ हुनु पर्यो, कुन मितिमा कुन समयमा लिएको सबै कुराहरू लेबल्ड भयो भने, कुनै एन्टिबायोटिक थेरापीहरू चलिरहेछ बिरामीमा, कुन ड्युरेसन, कुन कुन एन्टिबायोटिक, त्यो सबै भयो भने र डायग्नोसिस नभए पनि प्रि डायग्नोसिस हुन्छ जुन भयो भने झन् बेटर हुन्छ। यी चिजहरूले के गर्छ भने धेरै जसो आइडिया दिन्छ बिरामीमा है। त्यसरी नै हामीले रेस्पिरेटरी सिस्टम्सको कुरा गरेका थियौँ अस्ति। हाम्रो रेस्पिरेटरी सिस्टम्सलाई दुई भागमा बाँडेका छौँ हामीले, अप्पर रेस्पिरेटरी ट्र्याक्ट र लोवर रेस्पिरेटरी ट्र्याक्ट भनेर बाँडेका छौँ। अप्पर रेस्पिरेटरी ट्र्याक्ट भन्नाले न्याजोफ्यारिङ्सदेखि हाम्रो नाकको पछाडिको भागदेखि लिएर ल्यारिङ्सको भोकल कोड भनौँ न बिचको भागसम्म अप्पर रेस्पिरेटरी ट्र्याक्ट भनेर मान्छौँ भने त्योभन्दा मुनिको ट्र्याकियादेखि लिएर तल लङ्सको सबै एल्भियोलाईसम्म भागलाई हामी के लोवर रेस्पिरेटरी ट्र्याक्ट मान्छौँ। भने अप्पर रेस्पिरेटरी ट्र्याक्टमा हाम्रो नाकको भाग पनि पर्न आउँछ, साइनस पर्ने पनि पारानेजल साइनसेसहरू भन्छौँ, घाँटी पर्न आउँछ, घाँटीमा पनि फ्यारिङ्सको रिजन पर्न आउँछ। त्यहाँबाट हामी कुनै पनि स्याम्पल्स त लिनलाई जहिले पनि स्वाबको युज गर्नुपर्छ, किनभने अरू चिज हात हालेर या सिरिन्ज लिएर लिन गाह्रै ठाउँ हुने ठाउँ भएको हुनाले यस्ता ठाउँहरूबाट हामी जहिले पनि के गर्छौँ त स्वाबको युज गर्छौँ या त सर्जिकल प्रोसिड्युर गर्छौँ जुनबाट बायोप्सी पनि लिन सकिन्छ। तर लोवर रेस्पिरेटरी ट्र्याक्टमा हाम्रो जुन पनि रिजन पर्छ ट्र्याकियादेखि लिएर तल एल्भियोलाईसम्ममा, त्यहाँ हाम्रो कमन भनेको स्पुटम सिक्रिसन्स हो। र त्यो स्पुटम सिक्रिसन्स हामी स्पुटम लिन सक्यौँ भने, स्पुटम भनेको खकार, खकार लिन सक्यो भने एउटा राम्रो स्याम्पल्स हुन्छ। तर खकार लिँदा जहिले पनि मुखबाट आउँछ, त्यही भएर हाम्रो मुखमा नर्मल फ्लोरा पनि हुन्छ र खकारमा चाहिँ तलपट्टि लङ्सबाट यदि कुनै पनि स्पुटम आइरहेछ, सिक्रेसन आइरहेछ भने त्यहाँ केही पनि हुनु भएन, त्यो स्ट्राइल साइट हो। तर अप्पर रेस्पिरेटरी ट्र्याक्टमा के हुन्छ त नर्मल फ्लोरा हुन्छ र त्यो दुइटै मिक्स भयो भने त्यो रोग लगाउने हो कि नर्मल फ्लोरा हो भनेर कन्फ्युज हुन सक्छ। त्यही भएर स्पुटम कलेक्सन्स गर्दा जहिले पनि सिधै लङ्सबाट खोक्न लगाएर सिधै डब्बामा राख्न लगाउने भयो भने त्यो चाहिँ स्पुटम हुन्छ, या अदरवाइज स्पुटमको क्वालिफिकेसन्स गर्नु पर्यो, स्पुटमको क्वालिटी कस्तो छ, लङ्सबाट आएको क्वालिटी छ कि अप्पर रेस्पिरेटरी ट्र्याक्टबाट आएको छ, त्यो कुराहरूमा ध्यान दिएर पछि स्याम्पल रेस्पिरेटरी ट्र्याक्टमा हामी प्रोसेस गर्न मिल्छ। या ट्र्याकियल एस्पिरेट लिन सक्छ, बायोप्सी गर्न सकिन्छ लङको, यी चिजहरू गरेर हामी स्याम्पल्स लिन सक्छौँ। अस्ति मैले थ्रोट स्वाबको पनि कुरा गरेको थिएँ। थ्रोट स्वाबको कल्चर कसरी लिने, के गर्न सकिन्छ, यी कुराहरू त गरेको थिएँ मैले। त्यसमा के गर्नु पर्यो भने घाँटीमा आ गर्न लगाउनु पर्छ बिरामीलाई, आ गरेर भएन, त्यो ठाउँमा उज्यालो हुन्छ कि हुँदैन, उज्यालोको लागि हामीले लाइटको सोर्स लिनुपर्छ। लाइटको सोर्स लिइसकेपछि टङलाई डिप्रेसरले टङ डिप्रेस गर्नुपर्छ, टङ डिप्रेसरले, र डाइरेक्टली हामी टन्सिलर पिलर या बिहाइन्ड युभुलाहरूबाट के गर्नुपर्छ त आ गर्न लगाउने। बिरामीले आ गर्ने बित्तिकै माथिको जुन एउटा घन्टी हुन्छ, त्यो घन्टी के हुन्छ त माथितिर जान्छ र सजिलै हामी फ्यारिङ्सलाई हेर्न सक्छौँ र हामी स्याम्पल स्वाब लिन सक्छौँ। हामी त्यो गर्न सकिन्छ। जुन साइडबाट लियो भने मोस्टली हामी ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसहरू पायोजेन्स छ कि स्ट्रेप्टोकोकस पायोजेन्सहरू फाइन्ड गर्नु पर्यो भने हामी, किनभने Streptococcus most common causative organism for pharyngitis, pharyngitis गराउने एउटा ब्याक्टेरियल कारणमध्ये मोस्ट कमन चाहिँ हो। र यसको सिक्वेलीहरू पनि हुन्छ। यो रोग लागिसकेपछि पछि पछि अरू रोग लगाउने सम्भावना, सिक्वेली भन्नाले एउटा रोगको कारणले गर्दा अरू रोग लाग्ने, जस्तो रिमेटिक फिभर भयो, रिमेटिक हार्ट डिजिज भयो र किडनी सम्बन्धी रोगहरूलाई हामी पिएसजिएन भनेर जान्छौँ, पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिस, यस्ता रोगहरू जुन चाहिँ पछि गएर नराम्रो हानि पुर्याउने हुन्छ, मुटु, जोर्नी, किडनी बिगार्ने जस्ता सम्भावनाहरू बढ्ने भएको हुनाले हामीले यो चाहिँ थ्रोट स्वाबबाट डायग्नोसिस गर्यो र समयमा ट्रिटमेन्ट गर्यो भने यस्ता रोगबाट उन्मूलन गर्न सक्छौँ, बच्न सक्छौँ। यो लिने तरिका छ, स्वाब चाहिँ टङ डिप्रेसरले थिच्ने, थिचिसकेपछि गर्न लगाउने, ठाउँ खाली हुन्छ। त्यसपछि स्वाबले के गर्ने भने जुन ठाउँमा रेडनेस हुन्छ या कुनै पसको धब्बा जस्तो पहेँलो स्ट्रक्चर्सहरू देखेछ त्यहाँबाट के गर्ने भने लिने। स्वाबले के गर्छ भने थोरै स्याम्पल्सलाई पनि के एब्जर्ब गर्छ र हामीलाई त्यो लिनमा सजिलो हुन्छ। एक त्यो, अर्को यो ठाउँमा हामी अरू कुनै माध्यमबाट जान सक्दैनौँ, त्यही भएर स्वाब is better. Syringe लिएर तान्न सक्दैनौँ, गाह्रो हुन्छ, या अरू कुनै पनि माध्यमबाट हामी युज गर्न सक्दैनौँ। That is why we use swab here. Nasopharyngeal भनेको नाकबाट नाकको पछाडिको भागमा फ्यारिङ्स हुन्छ। हाम्रो फ्यारिङ्सलाई तीन भागमा बाँडिएको छ, न्याजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र हाइपोफ्यारिङ्स भनेर। यो दुईटा माथिको जुन चाहिँ रेस्पिरेटरी ट्र्याक्टमा पर्न आउँछ, हाइपोफ्यारिङ्स फेरि पर्दैन। माथिको दुईटा न्याजोफ्यारिङ्स र ओरोफ्यारिङ्स भनेको रेस्पिरेटरी ट्र्याक्टको अप्पर ट्र्याक्टमा पर्छ र त्यो अप्पर ट्र्याक्टको जुन नाकको पोस्टेरियरली ओपनिङ हुन्छ त्यहाँबाट हामीले गयो भने न्याजोफ्यारिङ्स सबभन्दा माथिको भाग जहाँ कानको युस्टेसियन ट्युबहरू खोलेर बसेको हुन्छ, त्यहाँबाट पनि स्याम्पल लिन सक्नु पर्यो भने हामीले के गर्छौँ भने नाकको पोस्टेरियर भागबाट जान्छौँ। त्यो के गर्ने, त्यति बेला स्वाबलाई भिजाउने, किन नाकबाट छिर्नु पर्यो, स्वाबलाई भिजाउने, जसले गर्दा सफ्ट हुन्छ स्वाब र हामी नाकबाट पोस्टेरियरतिर जाने र पोस्टेरियरली गइसकेपछि हामीले केही समयलाई के गर्ने, त्यो घुमाएर अलिकति स्वाबलाई घुमाउने र 10देखि 15 सेकेन्ड या 15देखि 30 सेकेन्ड भन्छ त्यहाँ राखेर फेरि तानेर अनि त्यसलाई ट्रान्सपोर्ट मिडियामा राख्ने। यो यहाँ पोजिसन देखाए जस्तो हामीले नाकबाट पोस्टेरियरमा जाने, पोस्टेरियरमा गएपछि केही बेर राख्ने, घुमाउने र त्यसलाई के गर्ने, फेरि ट्रान्सपोर्ट मिडियामा राखेर ल्याबोरेटरीमा पठाउने। हामीले यो सबै कुरा गर्न सकिन्छ। स्पुटम कलेक्सन्सको कुरा गर्यो, खखार कसरी लिने भन्ने कुरा छ। खखार एउटा त मान्छे खोकेर स्पुटम जुन प्रोडक्टिभ हुन्छ, खखार धेरै आउने मान्छे हुन्छ या खखार आइराख्नु हुन्छ बिरामी, त्यस्ता बिरामीमा एक्सपेक्टोरेन्टको युज, के अरे एक्सपेक्टोरेन्टको स्पुटम भन्छौँ, आफैले खखार निकाल्ने। खासै के सजेस्ट गर्ने भने खानासाना खाएको छ भने सदा पानीले मुख कुला गर्न लगाउने, टुथब्रसहरू या त उताको केही युज नगर्ने, कुनै पनि माउथ वासरहरू युज नगर्ने, किनभने ब्याक्टेरियाले मार्न सक्छ। सिम्पली सफा सफा पानीले मुख कुला गर्न लगाइसकेपछि हामीले लामो सास लिन लगाउने र लामो सास लिइसकेपछि एउटा खोकी राइज हुन्छ, त्यो खोकीसँग आएको खकारलाई सिधै कन्टेनरमा राख्न लगाउने। यसले के हुन्छ भने मुखमा राख्न मिलेन, मुखमा राखेन भने नर्मल फ्लोराहरू कन्टामिनेट हुँदैन। एउटा गर्न सकिन्छ। अर्को छ अर्ली मर्निङ स्याम्पल लिने, सुतेर उठ्ने बित्तिकै पहिलो खोकी गरेर मुखमै राख्ने, ब्रस गर्न या बाथरुम नगइकन पहिलोचोटि अर्ली मर्निङ स्याम्पल लिन सकिन्छ। यो गर्न सकिन्छ। स्याम्पल लिँदा 50 to 100 ml जतिको कलेक्सन्स गर्ने भन्छ, सबैको लागि सजिलो हुन्छ। ग्राम स्टेनिङ, एबी स्टेनिङ या अदर्स प्रोसिड्युर गर्नु पऱ्यो भने पनि सजिलो हुन्छ। अर्को छ इन्ड्युस्ड भन्छौँ हामी। यो इन्डक्सन्समा इन्ड्युस्डमा के छ भने जसलाई ड्राई कफ छ, ड्राई कफ भएको मान्छेमा त खकार निस्किन्न, सुक्खा खोकी लागिरहेछ तर जाँच गर्नु नै छ भने त्यस्तो बेलामा हामी के गर्छौँ भने इन्ड्युस्ड गर्छौँ, खकार निकाल्नलाई मद्दत गर्छौँ। त्यो डिफ्रेन्ट तरिकाले गर्न सकिन्छ, जसमध्ये एउटा हो फिजियोथेरापी गरेर पछाडिपट्टि छाती के अरे छातीको पछाडिपट्टिबाट के गर्ने, माथिबाट तलतिर हातलाई खोक्लो बनाएर अनि ठ्याप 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 माथिबाट तल माथिबाट तल गरेर एउटा गर्न सकिन्छ। थोरासिक पर्कसन भन्छ त्यसलाई। र त्यो गरिसकेपछि यदि खोकी लाग्यो, खकार बाहिर निस्क्यो भने त्यसलाई कलेक्ट गर्न सकिन्छ। त्यो गर्नुभन्दा पहिले के गर्ने भने टुथब्रस मात्रै युज गरेर मुखलाई सफा गर्न सकिन्छ या पानीले मजाले कुला गरेको हुनुपर्छ। त्यसले पनि आएन भने नर्मल सलाइन लिने।
या नर्मल सलाइन लिइसकेपछि हामी नर्मल सलाइन या हाइपरटोनिक सोल्युसन्स भन्छ, अलिकति कन्सन्ट्रेसन हाई भएको, साल्ट बढी भएको सोल्युसन लिने र 20देखि 30 ml use गरेर त्यसलाई के गर्ने भने नेबुलाइजेसन गर्ने, भाप लिन लगाउने। त्यसले गर्दा के हुन्छ भने स्पुटम बाहिर निस्किन्छ र त्यो स्पुटमलाई के गर्ने, कलेक्ट गर्न सकिन्छ। अर्को चाहिँ इन्भ्यासिभ प्रोसिड्युरहरू छ, ब्रोन्कोस्कोपी गर्ने, लङ्सभित्र एउटा क्यामेरा भएको चिजबिज लिएर जाने, त्यो गर्न सकिन्छ। या सानो नानीहरू छ जो चाहिँ खोके पनि खोकी निकालेर तिमीलाई कफ दिन सक्दैन भने त्यस्ता बच्चाहरू खकार निल्ने गरे हुन्छ। हो, त्यो निल्ने गरेको हुनाले हामी के गर्ने भने छातीबाट नलिए पनि हामीले पेटबाट के गर्ने भने त्यो खकार लिने गर्ने, त्यसलाई भन्छ ग्यास्ट्रिक एसपिरेसन्स भन्छ। ट्र्याकियोस्टोमी गर्न सकिन्छ। ट्र्याकिया घाँटीमा दुलो बनाएर यदि बिरामी अनकन्सियस छ, आइसियुमा छ, धेरै सिक छ, त्यस्ता बिरामीहरू छ भने ट्र्याकियोस्टोमीबाट लिन सकिन्छ। लङबाट सक्सन गरेर लिन सकिन्छ इन्टुबेसन गरेको बिरामीहरूलाई, या लङ बायोप्सी गर्न सकिन्छ। मैले अघि गरेको थिएँ कि स्पुटम चाहिँ राम्रो हो कि होइन कसरी छुट्याउने, कसैले के गर्छ खकारै ल्याउँदैन, थुकै ल्याउँछ र त्यो थुकैले राखिदिन्छ, एउटा गर्न सकिन्छ। छातीबाट खकार आयो भने मुखमा धेरै बेर चबाउँछ, जसले गर्दा मुखको जति पनि जीवाणुहरू छ सबै खकारमा मिक्स हुन्छ। यस्ता चिजहरू भयो भने कसरी छुट्याउने, रोग लगाउने हो कि होइन हो। यस्ता गर्नलाई हामी के गर्नुपर्छ भने ग्राम स्टेनिङ गरेर स्पुटमलाई राम्रो हो कि होइन, गुड स्पुटम हो कि होइन भनेर हामीले क्लासिफाई गर्छौँ। र त्यो हेर्ने नेकेड आईले हेर्दाखेरि थिक स्पुटम होइन, जुन चाहिँ छातीबाट आएको छ कि छैन, त्यो पहेँलो कलरको छ कि छैन, म्युकस छ कि छैन, स्टिकी छ कि छैन हेर्ने, धेरै सफिसियन्ट एमाउन्टमा 3 to 5 ml minimum छ कि छैन हेर्ने होइन, स्लाइभाहरू थुकै थुक भएको, फिजै फिज भएको या नाकको सिक्रेसनहरू छ, त्यस्ता चिजहरू छ भने नलिने भन्ने भन्छ। ब्लड स्टेन्ड नलिने, कहिलेकाहीँ ब्लडै ब्लड भयो भने अरू चिजबिजहरू देखिन्न, अरू ब्याक्टेरियल ग्रोथहरू या अरू कामहरू गर्दाखेरि कहिलेकाहीँ इन्टरफेयर हुन सक्छ। यसरी हामीले स्याम्पल्स लिइसकेपछि ब्लड कलेक्सन्सको कुरा हुन्छ। स्पुटम स्याम्पलको पछि ब्लड कसरी लिने, ब्लड जहिले पनि हामी माइक्रोबायोलोजी पोइन्ट अफ भ्यू गर्दाखेरि भेनबाट नै लिन्छौँ। भेनै ठिक हुन्छ, किनभने आर्ट्रीमा हामी भित्रसम्म जान पनि सक्दैनौँ र जान नसकेपछि हामीले खासै आर्टेरियलबाट लिए पनि फरक आउने होइन, ब्लड सबैमा दौडिनै हुन्छ र इन्फेक्सन छ भने, सेप्सिस छ, ब्याक्टेरिमिया छ भने हामीले ब्लड जुन साइडबाट लिए पनि भयो, हामीले कन्सियसली र स्टेराइल तरिकाले लिनुपर्ने हुन्छ। त्यसको लागि हामी के गर्ने भने एउटा साइट सेलेक्सन्स गर्ने, कहाँबाट तान्ने भन्ने एउटा दिमागमा राख्ने, ठुलो भेनहरूको सहयोग लिने, ठुलो भेन लिँदाखेरि क्युबाइटल भेनहरू सजिलो हुन्छ। त्यसलाई के गर्ने भने औँलाको भाग दुईटा औँलाले पाल्पेट गर्ने, पाल्पेट गरेपछि कहाँ भेन छ, कसरी गएको छ थाहा हुन्छ। त्यो गरिसकेपछि एन्टिसेप्टिक्सको युज गर्ने। एन्टिसेप्टिक्स युज गर्दाखेरि भेन भएको ठाउँमा हामी एकचोटि गर्ने, त्यो गरिसकेपछि फेरि पाल्पेट नगर्ने, ग्लोभ्स लगाउने। ग्लोभ्स लगाइसकेपछि हामीले के गर्ने भने आफ्नो ग्लोभ्सको जुन औँलाले ब्लड तान्ने या छुने गरे हुन्छ त्यसलाई पनि के गर्ने, स्टेराइल गर्ने। स्टेराइल गर्दा जहिले पनि हामीले 1 to 2% पोभिडिन आयोडिनको युज गर्न सकिन्छ या टिङ्चर अफ आयोडिन युज गर्न सकिन्छ या 70% आइसोप्रोपाइल अल्कोहलको पनि युज गर्न सकिन्छ। यो गरिसकेपछि हामी यहाँ भ्याकुटेनरको युज गर्न सकिन्छ, जुन आफैले ब्लड तान्छ, सिरिन्ज निडल छिराउने बित्तिकै ब्लड आफै आउन थाल्छ, त्यो युज गर्न सकिन्छ। या सिरिन्जले युज, स्टेराइल सिरिन्जको युज गर्नुपर्छ, जसले गर्दा ब्लड तानेर चाहिने मात्रामा ब्लड तानेर हामी के गर्नुपर्छ त, कलेक्ट गर्नुपर्छ। यो कुराहरू मैले भनिसकेँ। स्किनमा नर्मल फ्लोरा हुन्छ, त्यही भएर ब्लड तान्दा जहिले पनि स्किन फ्लोरा नआओस् भनेर ध्यान दिनुपर्छ। नत्र के हुन्छ भने ब्लड चाहिँ स्टेराइल पार्ट हो, स्किन चाहिँ नर्मल फ्लोराको पार्ट हो र त्यो नर्मल फ्लोराको पार्ट यदि ब्लडबाट कलेक्ट भयो भने जहिले पनि मिसइन्टरप्रिट हुन्छ। कहिलेकाहीँ छालाको ब्याक्टेरिया पनि रोग लगाउने भएको हुनाले हामीले लिने बेलामा पनि सावधानी अपनाउनु पर्छ। स्टेराइल कन्डिसन्स बनाएर स्टेरिलिटी मेन्टेन गरेर मात्रै हामी लिने गर्नुपर्छ। यो हाम्रो एउटा फोटो छ, यसमा हेर्न सक्ने हो तपाईँहरूले। के गरेको छ भने सुरुमा बिरामीको आफ्नो पर्सनल इक्विपमेन्ट भन्नाले आफ्नो चाहिँ ग्लोभ्स लगाएको छ। ग्लोभ्स लगाइसकेपछि दोस्रोमा कुन ठाउँमा छ भनेर पालपेट गराएछ। पालपेट गरिसकेपछि के गराएछ भने 70% आइसोप्रोपाइल अल्कोहलले डिसइन्फेक्ट गरिरहेछ होइन, एन्टिसेप्टिक्सको रूपमा युज गरिरहेछ। त्यो गरिसकेपछि फेरि अर्को युज गरिरहेछ। हामीसँग यहाँ युज गर्ने भनेको या त पोभिडोन आयोडिन, हेर्दाखेरि आयोडिन चाहिँ युज गरेको छ। त्यो युज गरिसकेपछि औँला जुन भागमा छोएको हुन्छ त्यो भाग औँलाको पनि गर्नुपर्छ। त्यसपछि हामीले ब्लड के गर्नुपर्छ त इन्जेक्सन्सबाट सिरिन्जबाट तानेर जुन बोतलमा, यो अटोमेटेड ब्लड कल्चर्स बोतल हो, खास म्यानुअलमा राख्दा पनि हामीले के गर्ने, जुन टिप माथिको भाग हुन्छ त्यो भागलाई के गर्ने भने सेम चिजले स्टेराइल गर्ने र बल्ल त्योभित्र हामीले ब्लड राख्ने, त्यो देखाइएको हो। ब्लड तान्दा जहिले पनि दुई सेट ब्लड तान्ने भन्छ र दुई सेट तान्दाखेरि 15 मिनटको डिफ्रेन्टमा तानेको धेरै राम्रो। र ठुलो मान्छेको ब्लड तान्नु पर्यो भने 5देखि 20 ml तान्ने, सानो बच्चाको 3 वर्षदेखि 5 वर्षसम्मको बच्चाहरू यस तान्नु पर्यो भने 2देखि 5 ml तान्ने, सानो नानीको तान्नु पर्यो, जन्मेको नानीको तान्नु पर्यो भने 0.5देखि 1 ml तान्ने भन्छ। यो तानेको ब्लडहरूको जुन मिडियामा हामी राख्छौँ, जुन अस्ति मैले ब्लड के अरे ब्रेन हार्ट इन्फ्युजन भन्ने मिडियाको कुरा गरेको थिएँ, हो त्यो मिडियामा 1:10को रेसियोमा राख्नु भन्छ आजकल। पहिला चाहिँ 1:5को राख्दा के अरे 1:5 या 1:10 नै भनौँ न, अहिले पनि त्यही बेटर हुन्छ। जति धेरै ब्लड त्यति धेरै राम्रो, त्यही भएर 1:5 इज झन् राम्रो। धेरै ब्लड भयो होइन, हामीले थोरै मिडिया धेरै ब्लड राख्यो भने आउने सम्भावना बढ्छ भन्छ। त्यही भएर हामीले 1:5को नै क्राइटेरिया राख्ने। कहिलेकाहीँ 1:10 पनि आउँछ, 1:10 आयो भने पनि नो प्रब्लम है। सुनिराख्नु भएको छ होइन? कोही एकजना बोल्नुहोस् त।
सुनिरहेछ सर।
हजुर सर,
सुनिरहेछ सर।
ए ल, हस्, thank you. त्यसपछि ब्लडमा हामी कहिलेकाहीँ म्यानुअल गर्नु पर्यो भने म्यानुअल गर्दाखेरि जहिले पनि ब्लड बिएचआई युज गर्छौँ, brain heart infusion broth use गर्छौँ या ट्रिप्टिक सोय ब्रोथ युज गर्छौँ। त्यो सँगसँगै हामी एसपिएस भन्ने एउटा रिएजेन्ट राख्छौँ, सोडियम पोलिएनेथोल सल्फोनेट भन्ने 0.025 या कसैमा 0.05% एड गरिन्छ। यो एड गर्नुको कारण के हुन्छ भने यो जुन ब्लड चाहिँ क्लोट हुने हुन्छ त्यसलाई क्लोट हुन दिँदैन, एन्टिकोगुलेन्टको काम गर्छ। सँगसँगै हाम्रो ब्लडमा कम्प्लिमेन्ट सिस्टम हुन्छ, धेरै फ्याक्टर्सहरू 13वटा फ्याक्टर्स हुन्छ एज एन्टी कम्प्लिमेन्ट्री। त्यो फ्याक्टर्सहरू क्लोटिङमा काम गर्ने भयो, कम्प्लिमेन्ट भएको हुनाले फ्यागोसाइटिक नेचरको ब्याक्टेरियाहरूलाई मार्ने एक्टिभिटिजमा काम गर्ने भएको हुनाले त्यो हुन दिँदैन, त्यो साइकल्सलाई रोक्छ। अर्को एन्टोफ्यागोसाइटिक्स पनि हुन्छ, फ्यागोसाइट्सहरूलाई डिएक्टिभेट पनि गर्छ। र यदि ब्लडमा एन्टिबायोटिक्स छ जुन चाहिँ एमिनोग्लाइकोसाइड्स, एमिकासिन, जेन्टामाइसिन जस्ता एन्टिबायोटिकहरू छ भने त्यस्ता एन्टिबायोटिकलाई पनि निष्क्रिय बनाउँछ। त्यही भएर हामीले म्यानुअली ब्लड कल्चर गरिरहेछौँ भने जहिले पनि एसपिएस एड गरेको राम्रो हुन्छ भन्छ। त्यो सँगसँगै हामीसँग रेजिन छ उपलब्ध भने रेजिन पनि युज गर्न सकिन्छ। रेजिन हुन्छ अटोमेटेड ब्लड कल्चरमा देख्नुभयो होला कसैले भने त्यहाँ सानो सानो मसिनो दाना जस्तो हुन्छ, के भन्छ हामी कोदोको दाना जस्तो राखिएको हुन्छ, त्यो रेजिनको दाना हुन्छ। त्यसले के गर्छ भने यो माथिको जम्मै प्रोपर्टीहरू जस्तो काम गर्छ, जति पनि टक्सिक प्रोडक्ट हुन्छ, जति पनि एन्टिबायोटिक्सहरू एब्जर्ब गर्ने गर्छ। या हामीले एड्जर्बेन्ट पोलिमेरिक बिड्स पनि राख्ने गरेको छ आजकल, त्यस्ता युज गर्यो भने यसले पनि एन्टिमाइक्रोबियललाई न्युट्रलाइज गरेर एज अ हाम्रो ब्लडलाई के गर्छ भने भएको थोरै ब्याक्टेरियालाई पनि सर्भाइभ गर्नलाई मद्दत गर्दछ। या हामी 1.2% जेलाटिन भन्ने युज गर्छौँ, जसले के गर्छ त कहिलेकाहीँ एसपिएसलाई इन्हिबिटरी एक्सन्सबाट हामी के गर्छौँ डिक्रिज गर्छ है, एसपिएसको यो जेलाटिन 1.2% युज गर्यो भने। यहाँ हामीले फोटोमा हेर्न सक्छौँ यो सुरुको माथिको बोतल जुन छ यो चाहिँ कन्भेन्सनल ब्लड कल्चर्स जुन चाहिँ हामी म्यानुअली गर्न सक्छौँ, बिएचआई ब्रोथ राखिएको छ। त्यसमा हामी के गर्नुपर्छ, माथिको क्यापलाई स्टेराइल गरेर बिरामीबाट ब्लड तानेर त्यहाँ इन्फ्युज गर्न सकिन्छ। तल चाहिँ हामीसँग ब्याक्ट एलर्टको बोतल्सहरू देखाइएको छ, डिफ्रेन्ट कलर्समा देखाइएको छ र त्यसको मुनिपट्टि हामीले रेजिन्सहरू या फ्लुइडहरू देख्न सक्छौँ अलिअलि।
यो फोटोमा स्पष्ट नदेखिए पनि त्यहाँ हामी के गर्छौँ भने ब्लडलाई इन्फ्युज गर्न सकिन्छ। अब फाइनली ब्लड कल्चर्समा यति नै हो। पछि हामी क्वेसन सोल्भ गर्दा कुरा गरौँला। युरिन कलेक्सनको कुरा गर्दाखेरि हामी मेल र फिमेलमा डिफ्रेन्टली सल्लाह गर्न सक्छौँ, किनभने युरिन चाहिँ जेनाइटल एरियाबाट नै लिने भएको हुनाले, दुइटै फरक भएको हुनाले जेनाइटल एरियाहरू हामीले मेल र फिमेल अलिकति काउन्सिलिङ चाहिँ फरक हुन्छ टु मेन्टेन the sterility. किनभने फिमेल र मेल दुइटैको युरेथ्रामा पनि ब्याक्टेरियाहरू नर्मल्ली बसिरहेको हुन्छ, जसलाई नर्मल युरेथ्रल फ्लोरा पनि भनिन्छ। हो, यदि हामीले त्यस्ता युरिन लियो जुन चाहिँ नर्मल फ्लोरासँग युरिन आउँछ, त्यसले फेरि हामीलाई मिसइन्टरप्रेट गर्न सक्छ, ब्याक्टेरिया हो, रोग लगाउने ब्याक्टेरिया हो कि नर्मल फ्लोरा हो, युरेथ्रल फ्लोरा हो भनेर। त्यही भएर हामी के गर्छौँ भने पहिला चाहिँ जेनाइटेलियालाई क्लिन गर्छौँ, या हाम्रो जेनाइटेलिया वरपर पनि त स्किन त हुन्छ र स्किन भएको हुनाले त्यहाँ पनि स्किनका फ्लोराहरू पनि हुनसक्छ। अनि थुप्रै सम्भावना भयो कि फ्लोरा युरिनसँग मिक्स हुनसक्छ। त्यही भएर हामी मेल र फिमेलमा स्याम्पल कलेक्सन्स गर्नु पर्यो भने अलिकति सल्लाह के गर्नुपर्छ भने फिमेलमा दुईटा औँलाको युज गरेर अगाडिको लेबिया मेजोरा भन्ने पार्ट हुन्छ, त्यसलाई अलिकति बाहिरतिर सार्ने र सफा पानीले के गर्ने भने पहिले धुने, सफा गर्ने र सफा गरिसकेपछि पिसाबको पहिलो भाग अलिकति बाहिर पिसाब फेरिसकेपछि बिचको भाग के गर्ने भने कलेक्ट जुन हाम्रो कन्टेनर हुन्छ स्टेराइल कन्टेनरमा राख्ने र बाँकी पिसाब के गर्ने भने फेरि आफू फेरेर बाहिर निस्किने भन्ने हामी जुन भन्छौँ त्यसलाई भन्छ mid stream portion, mid stream urine भन्छौँ, या कसै कसैले clean catch mid stream urine पनि भनिन्छ यस्तालाई। त्यो गर्न सकिन्छ फिमेलमा भने। मेलमा के छ भने हामी केटा मान्छेको जुन एनी क्वारी छैन है, केटा मान्छेमा के गर्छौँ भने हामीले युरेथ्राको जुन युरेथ्रल के अरे युरिन लिनुभन्दा पहिला के गर्ने भने माथिको स्किन जुन हुन्छ त्यसलाई रिट्र्याक्ट गर्ने। यदि मुस्लिममा त खासै परेन, उहाँहरूको सर्कमसिजन गरे हुन्छ है, तर यतातिरको मान्छे भयो भने के गर्ने भने पहिलाको फोर स्किन जुन हुन्छ माथिको त्यसलाई रिट्र्याक्ट गर्ने, त्यसपछि सफा पानीले सफा गर्न मिल्यो। सफा गरिसकेपछि बल्ल अघि जस्तै बाहिर आधा भाग या सुरुको भाग तीन भागमा बाँड्ने पिसाबलाई, पहिलो भाग चाहिँ बाहिर फ्याल्ने, बिचको भाग चाहिँ कलेक्ट गर्ने, फेरि बाँकी रहेको पिसाबलाई के गर्ने भने बाहिर फ्यालेर आफ्नो पिसाब भोइड गर्ने, सबै पिसाब क्लियर गर्ने भन्छ मेलमा। सँगसँगै यदि हामी सानो नानीहरू छ, गर्न मानेन भने सबभन्दा राम्रो उपाय छ सुप्राप्युबिक एसपिरेसन्स। ठ्याक्कै जेनेटेलियाको माथिको भाग तल्लो पेटमा भागमा के गर्ने, जहाँ चाहिँ पिसाबको थैली बसेको हुन्छ पेटभित्र, माथिकै भागलाई स्टेराइल गरेर स्टेराइल सिरिन्जले के गर्ने भने सिधै ब्लाडरबाट, युरिनरी ब्लाडरबाट पिसाब तान्ने। यसरी तान्दाखेरि त्यो चाहिँ स्टेराइल हुन्छ, किनभने त्यो युरेथ्राबाट आउँदैन र ब्याक्टेरिया जहिले पनि युरेथ्रामा मात्रै बसेको हुन्छ। त्यही भएर त्यहाँ चाहिँ एउटा ब्याक्टेरिया भए पनि त्यो चाहिँ के हुन्छ त प्याथोजेनिक हुन्छ। त्यही भएर हामीले सुप्राप्युबिक चाहिँ सबभन्दा राम्रो स्पेसिमेन भनिन्छ। तर त्यो के हो भने इन्भ्यासिभ हो, सिरिन्ज छेर्नु पर्यो, पेन हुन्छ, मान्छे सबैले दिँदैन, अनकम्फर्टेबल हुन्छ। त्यही भएर धेरै जसो, धेरै नभनौँ न, रेयरली नै हामी यो गर्छौँ, अनलेस इन्डिकेटेड। क्याथेटर लगाएको हुन्छ बिरामीहरूलाई, देख्नुभयो होला हस्पिटलमा काम गर्नुभएछ भने बिरामीहरूमा क्याथेटर पिसाब फेर्न लगाएको हुन्छ, भर्ना भएको बिरामीहरूमा, प्रायः गरेर आइसियुहरूमा जुन बिरामी हिँडडुल गर्न सक्दैन, त्यस्ता बिरामी, आफै पिसाब फेर्न नसक्ने बिरामीहरूमा प्रायः गरेर, या कुनै बिरामीमा पिसाब नाप्नु पर्यो दिनभरमा कति छ, त्यस्ता भएको बिरामीमा हामी के गर्छौँ, एउटा क्याथेटर लगाइदिन्छौँ पिसाब घरमा र त्यसलाई एउटा भाँडोमा राख्ने गरिन्छ, त्यो एउटा ब्याग हुन्छ, त्यो ब्यागमा राख्ने गरिन्छ, त्यो पनि मेन्टेन गरेर हुन्छ, स्टेराइल मेन्टेन गरेर राखेको हुन्छ र त्यहाँ नाप्ने भोल्युम कति आयो सबै कुरा हुन्छ त्यसमा, त्यसरी आइरहेको हुन्छ। त्यो फोलिज क्याथेटर त्यस्तो लागेको बिरामीमा पनि हामी लिने त हो, तर राम्रो मानिन्न।
तर लिनै पर्यो भने हामी के गर्ने भने युरो ब्याग भन्ने जुन ब्यागमा पिसाब हुन्छ त्यहाँबाट नलिने। के गर्ने भने त्यो पाइप गएको हुन्छ, त्यो पाइपलाई के गर्ने, पहिला बाँध्ने र बाँधिसकेपछि त्यो पाइपलाई केही बेर छोडिदिने। छोडेपछि के हुन्छ भने पिसाब बन्द आफै आउँछ बाहिर र त्यो पाइपमा जम्मा हुन्छ। हो, पाइपमा जम्मा भइसकेपछि धेरै बेर फेरि नछोड्ने, आधा एक घन्टा पछि नै के गर्ने भने स्ट्राइल सिरिन्जले त्यो पाइपलाई पनि बेटाडिनले होस् या अल्कोहलले होस् सफा गरेर स्ट्राइल सुकिसकेपछि स्ट्राइल सिरिन्जले के गर्ने भने हामीले पिसाबलाई तान्ने र कन्टेनरमा राखेर ल्याबोरेटरीमा पठाउने, यसरी गर्न सकिन्छ। दिशाको कुरा गर्ने हो भने हामी दिशाको पनि गाह्रो त गाह्रै हुन्छ दिशा कलेक्सन सबैमा गर्न, किनभने कहाँ गर्ने, कुन ठाउँबाट लिने, यी कुराहरूमा ध्यान दिनुपर्ने भएको हुनाले सबै एज ग्रुपमा दिशा जति बेला चाहियो त्यति बेला आउँदैन। पिसाब जस्तो दिशाको लागि त अब वेटै गर्नुपर्ने हुने सम्भावनाहरू छ। यस्तो बेलामा हामी अलिकति कन्सियस हुन्छ। कसै कसैकोमा पानी जस्तै दिशा हुन्छ, कसै कसैकोमा एकदम कडा दिशा हुन्छ, 4 दिन 5 दिनमा आउनुहुन्छ, यी चिजहरू छन्। र लिनु पर्यो भने दिशा जसले पनि हामीले के गर्ने भने बिरामीलाई एउटा जुन भाँडो हुन्छ त्यो भाँडोमा एउटा चम्टा फिट भएको हुन्छ, जुन लिडमा चाहिँ माथिको कोभर लाउने हुन्छ नि, त्यो कोभरको बिच भागमा एउटा चम्चा जस्तो फिट गरिएको हुन्छ। त्यस्तो भयो भने धेरै राम्रो, त्यो स्टुल स्याम्पल्सको लागि बेटर मानिन्छ कन्टेनरलाई। त्यसलाई हामी युनिभर्सल कन्टेनर पनि भन्छौँ स्टुल्सको लागि। त्यो चाहिँ युज गरेको बेटर, किनभने त्यो स्टुल गरिसकेपछि त्यो स्टुल्सको जुन भाग लिनुपर्ने हुन्छ त्यो चम्चा लिने, सबै भाग नलिने र लिनुपर्ने भाग त्यो लिडमा भएको, जसले गर्दा स्टेरिलिटी पनि मेन्टेन हुन्छ र केही चिजसँग कन्टामिनेसन्स पनि हुँदैन। यो गर्न सकिन्छ। अरू ठाउँबाट नलिने, जस्तै बिरामीहरूलाई दिशा गर्नलाई बेडमै दिने एउटा प्यान हुन्छ, त्यस्ता प्यानहरूबाट दिशा नलिने भन्छ, किनभने पिसाब मिक्स भएको हुन्छ। पिसाब मिक्स भएको स्टुल लियो भने पिसाबको जीवाणुहरू पनि स्टुलमा देखिन सक्छ या यी कुराहरूले मिसइन्टरप्रेट गर्न सकिन्छ, भोलि गएर डायग्नोसिस गर्न गाह्रो हुन्छ। र यो सबै गरिसकेपछि ट्रान्सपोर्ट मिडिया छ भने ट्रान्सपोर्ट मिडियामा स्टुललाई ट्रान्सफर गर्ने, छैन भने डाइरेक्टै विदिन हाफ एन आवरदेखि 1 आवरसम्ममा के गर्ने भने स्टुल्सलाई प्रोसेसमा राख्ने। यदि बिरामीमा दिशै आइरहेको छैन तर दिशाको जाँच गर्नु पर्यो भने कहिलेकाहीँ हामी रेक्टल स्वाबको युज गर्न सकिन्छ। दिशाघरमा स्वाब चाहिँ, दिशाघरबाट स्वाब चाहिँ लिन सकिन्छ। स्वाब लिएर नै स्वाबलाई नै के गर्ने, अघि घाँटीबाट लिए जस्तै स्वाबलाई नै के गर्न सकिन्छ त, ट्रान्सपोर्ट मिडियामा राखेर होस् या सिधै अलिकति छिटो पुग्ने गरी ल्याबमा पठाउन सकिन्छ। सेकेन्ड अप्सन चाहिँ हामीसँग हुन सक्छ। त्यो बाहेक हामीसँग पस हुन सक्छ। जुन ठाउँमा पस छ त्यहाँबाट हामीले स्ट्राइल निडलको युज गरेर या सिरिन्जको युज गरेर तानेर या कहिलेकाहीँ सर्जरी नै गरेर आइएनडी भन्छ, इन्सिजन एन्ड ड्रेनेज गरेर नै हामी पसलाई स्ट्राइल भाँडोमा, स्ट्राइल कन्टेनरमा राखेर लेबल्ड गरेर हामीले सबै कुरा गरेर के गर्नुपर्छ त, माइक्रोबायोलोजी ल्याबमा पठाउन सक्नुपर्ने हुनसक्छ। अरू बडी फ्लुइडको कुरा गर्ने भने प्लुरल फ्लुइडहरू हुन्छ अनि पेरिकार्डियल फ्लुइड हुन्छ। यिनीहरू इन्भेसिभ प्रोसिड्युर हो, क्लिनिसियनले आफै गरेर पनि पठाउने गर्नुपर्ने हुन्छ। त्यही भएर यो पठाउँदा चाहिँ 5 देखि 10 एमएलको भोल्युममा भयो भने सबै जाँच गर्न सजिलो हुन्छ। त्यही भएर हामीले बडी फ्लुइड पनि स्टेराइल मेन्टेन गरेर जुन सिरिन्जले तान्छौँ हामी त्यही सिरिन्जमा भएको फ्लुइडलाई के गर्नुपर्छ भने ल्याबोरेटरीमा पठाइदिनुपर्छ, जसले गर्दा कन्टामिनेसन लेस लाइकली हुन्छ। सिएसएफ हामी एकदमै इन्भेसिभ प्रोसिड्युर हो, लम्बर पङ्क्चर्स एलपी मेथडबाट गरिन्छ। कसैले सोध्यो भने सिएसएफ कहाँबाट निकालिन्छ भने सिएसएफ निकाल्ने ठाउँ लम्बर रिजनबाट निकालिन्छ, ढाँटबाट, ढाँटको पानी निकाल्ने हुन्छ। यो पानी चाहिँ ब्रेनमा सँगसँगै हाम्रो स्पाइनल कोर्डमा चारैतिरबाट घुमिरहेको हुन्छ, त्यसलाई हामी सेरेब्रो स्पाइनल फ्लुइड भन्छौँ। सेरेब्रो स्पाइनल फ्लुइड भनेको सेन्ट्रल नर्भस सिस्टमको सेरेब्रललाई पनि र स्पाइनल कोर्डलाई पनि यसले फ्लुइडले सुरक्षा दिइरहेको हुन्छ। त्यहाँबाट हामी फ्लुइड तान्न सक्छौँ। तान्दा चाहिँ L4 L5बाट या L3 L4बाट तान्ने गरिन्छ। यो रिजनमा यो फ्लुइडलाई हामीले फ्रिजमा राख्नु भएन, किनभने सिएसएफमा के हुन्छ भने हेमोफाइलस इन्फ्लुएन्जी जस्ता अर्ग्यानिजम हुन्छ, जसलाई फ्रिजमा राख्ने बित्तिकै मर्छ। र हामीलाई थाहा छ कि हेमोफाइलस इन्फ्लुएन्जी कमन अर्ग्यानिजम हो जो चाहिँ मेनिन्जाइटिस गराउँछ। त्यही भएर हामीले सिएसएफ फ्लुइड यदि हामीले माइक्रोबायोलोजीको लागि कल्चर्स गर्नलाई राखिरहेछौँ भने फ्रिजमा नराख्ने, बरु रुम टेम्परेचरमै छोडिदिने ढिलो भयो भने प्रोसेस गर्नलाई, या त भन्छ within an hour, half an आवरभन्दा पहिले नै प्रोसेस गर्ने, तान्ने बित्तिकै छिटोभन्दा छिटो। सकिएन, ढिलो भइरहेछ, गर्न सकेन भने रुम टेम्परेचरमा छोड्ने, फ्रिजमा नराख्ने अरू स्याम्पल जस्तो है। अरू स्याम्पलहरूलाई राख्न सकिन्छ, बट not CSF. स्किनहरूबाट लिनु पर्यो भने स्वाब लिने, पञ्च बायोप्सी गर्न सकिन्छ, सिरिन्जबाट तान्न सकिन्छ, अल्सर छ भने काटेर लिन सकिन्छ, बायोप्सी गर्न अल्सर्सहरूलाई, एक्जुडेटहरू छ भने एक्जुडेटलाई स्वाबमा लिन सकिन्छ, यी चिजहरू गर्न सकिन्छ। यसरी हामी सबै स्याम्पल्सहरू लिन सक्छौँ। आँखाबाट लिनु पर्यो भने आँखाको माथिको भाग भन्छ हामी कन्जक्टाइभा हुन्छ, पाल्पेब्रल कन्जक्टाइभा र बल्बर कन्जक्टाइभा हुन्छ। कहाँ हामीले दुइटैबाट लिन सकिन्छ। सँगसँगै कहिलेकाहीँ आँखाभित्र भएको पानी हुन्छ, एक्वस ह्युमर र भिट्रियस ह्युमर भन्ने हुन्छ, त्यो पनि पठाउँछ। त्यो चाहिँ अप्थाल्मोलोजिस्ट आफ्नो अपरेसन गर्ने बेलामा कुनै इन्फेक्सन सस्पेक्ट गरिरहेछ भने त्यतिखेर चाहिँ पठाउँछ। त्यसलाई पनि कल्चर गर्न सकिन्छ, स्टेराइल भाँडोमै राख्न सकिन्छ। यो थियो आजको हाम्रो स्याम्पल्समा। अब हामी बोलौँ है सबैजना, केही छ डाउट, केही क्वेसन छ?
सर, त्यो आँखाको त्यो भन्नुभयो होइन, त्यो चाहिँ हामीले जस्तो ब्लड कल्चरहरू मेकान्की अगारहरूमा गर्छौँ, त्यसरी नै कल्चर गर्न पर्छ उसलाई पनि?
हजुर, फ्लुइडलाई पनि हामीले त्यसरी नै गर्ने, सेम।
ए ल।
अरू केही छ?
अनि सर, यो सिएसएफ जुन छ नि, यो कहाँबाट निकालिन्छ भनेपछि लम्बर पङ्चर गरेर हो?
हजुर, एउटा त लम्बर पङ्क्चर हो कमन चाहिँ है, अरू पनि छ। हामी अपरेसन गरिरहेछौँ, अपरेसन थिएटरमा छ, मानौ टाउको खोला छ भने सिधै भेन्ट्रिकल्सबाट पनि निकाल्न सकिन्छ है, त्यो पनि हो। कहिलेकाहीँ हामीले सन्टहरू राखेको हुन्छ कि हाइड्रोसेफालस केसहरू छ भने टाउकोबाट पाइप जोडेर पेटमा पेरिटोनियममा छोडेको हुन्छ, त्यस्तो सन्टहरू छ भने त्यो सन्टबाट पनि झिक्न सकिन्छ, तर कमनली लम्बर पङ्क्चरबाट नै भनिन्छ है।
जस्तै सर, क्वेसन आयो भने सिएसएफ फ्लुइड कहाँबाट निकाल्ने भनेर क्वेसन आयो भने हामीले केमा टिक लगाउने?
लम्बर पङ्क्चर भनेर प्रोसिड्युर भयो, लम्बर पङ्क्चरबाट गरिन्छ। निकाल्ने भनेको lumbar region of spinal cord भनेर भनिन्छ है।
हस् सर, हस्।
अरू केही छ? आफ्नो गुनासो राख्नुहोस् है, जति सोध्नुहुन्छ भोलि गएर त्यति नै एमसिक्यू सोल्भ गर्न सजिलो होला, एन्सर लेख्न सजिलो होला, बुझ्नुभयो नि? त्यही भएर डिस्कसनको पार्टलाई बेटर गरौँ। थ्योरी त पढेरै आउनु भएको छ, थाहा छ मलाई, मैले त रिभाइज गरिदिए मात्रै हो। र मेरो थ्योरीमा एमसिक्यू कतिको सोल्भ हुन्छ भनेर मैले सबै राखिदिएको छु। बुझिराख्नु भएको छ नि त? थ्योरी लिँदा बुझिएको छ नि राम्रोसँग?
बुझेको छ सर।
अब क्वेसन हेरौँ है। क्वेसन हेर्दाखेरि सुरुको क्वेसन के छ भने define specimen collection and transport. बुझिराख्नु भएको छ? यस्तो आयो भने 5 मार्कमा आउन सक्छ। यसलाई लेख्न सक्नुहुन्छ नि त? स्पेसिमेन कलेक्सन्स के हो, ट्रान्सपोर्ट कसरी गर्ने, यो कुराहरू लेख्नुपर्छ है।
सर, स्लाइड अलिकति धेरै नै जुम भइसकेछ, आधा मात्रै देखिरहेछ।
मेरोमा त सानै छ त।
मेरोमा आधा मात्रै देखिरहेछ।
होइन, ठिकै छ। तपाईँले जुम गर्नुभयो होला, तपाईँ उ गर्नु न, जुम आउट गर्नु त।
आफ्नो पर्सनल पर्सनल भयो होला, त्यो मिलाउनु है आफ्नोमा। अब यो डिफाइन गरेर स्पेसिमेन कलेक्सन्स भन्नाले के हो, कुन साइटबाट लिने के हो, यो कुरालाई 5 मार्कमा लेख्ने जति बनाउनु होला। ट्रान्सपोर्ट गर्दाखेरि मैले भने 1 घन्टाभित्र, आधा घन्टाभित्र ल्याबमा पुग्ने गरी पठाउन सक्नुपर्छ, यी चिजहरू राख्नु होला। त्यस्तै छ अर्को List the general principle of clinical sample collection. के के प्रिन्सिपल? मैले बेसिक फन्डाहरू बनाएको थिएँ नि, तिन चारवटा फन्डाहरू बनाएको थिएँ। स्पेसिफिक साइटबाट हुनुपर्छ, स्पेसिफिक टाइममा हुनुपर्छ, स्याम्पल एमाउन्ट एडिक्वेट हुनुपर्छ, यी चिजहरू, कन्टेनर लेभल हुनुपर्छ, स्टेराइल हुनुपर्छ, यिनीहरू लेख्नुपर्छ है। जेनरल प्रिन्सिपल्सको कुरा गर्दाखेरि ट्रान्सपोर्ट मिडिया के हो? अस्तिको आयो नि त, what are transport media. अस्ति भर्खर क्लास हामी सकेको थियो। ट्रान्सपोर्ट मिडियामा के के छ? ट्रान्सपोर्ट मिडिया हामीसँग क्यारी ब्लेड मिडिया छ या अरू मिडियाहरू भनेको थिएँ मैले, त्यो मिडियाहरूको नाम लेख्न सक्नुपर्छ। Why is timing important the specimen? किन टाइमिङ चाहियो इम्पोर्टेन्ट? ढिलो चाँडो भयो भने के हुन्छ भन्नुहोस् त एकजना एन्सर।
ब्याक्टेरियालाई किल गर्न सक्छ सर।
त्यति मात्रै लेख्नुहुन्छ 5 मार्कमा?
होइन।
अरू?
नेगेटिभ रिजल्ट आउन सक्छ।
Very good. अरू? ल, यसरी नै स्लाइडमै सबै छ है यो कुराहरू। कलेक्सन्सको टाइम किन चाहिन्छ? किनभने टाइममा कुनै चिजको के हुन्छ भने कुनै टाइममा कुनै पनि स्पेसिमेनको यिल्ड बढी हुन्छ। यिल्ड भन्नाले आउटकम। मानौँ कुनै, मैले अघि टाइफाइडको एउटा इक्जाम्पल दिएको थिएँ नि त, पहिलो हप्तामा ब्लड लिनुभयो भने राम्रो आउने रिजल्ट हुन्छ, तर दोस्रो हप्तामा ब्लडबाट आउने रिजल्ट कम हुन्छ, तर एन्टिबडी हेर्नुभयो भने बढी चान्स हुन्छ। यो यिल्ड बढी भएको हुनाले पनि गर्न सकिन्छ। मर्निङ स्याम्पल्स हामीले खकार लियो भने के हुन्छ? माइकोब्याक्टेरियम ट्युबरकुलोसिसहरूको काउन्ट बढी जान्छ। त्यसले गर्दा अर्ली मर्निङ स्याम्पल के हुन्छ त? बेटर हुन्छ then the random sample. तर ऱ्यान्डम पनि नराम्रो त होइन, तर यी कुरा लेख्न सक्नुपर्छ त्यहाँ चाहिँ आफ्नो उसमा है। Mention to different between sterile र नन स्टेराइल स्याम्पल्समा सकिन्छ? स्टेराइल र नन स्टेराइल स्याम्पल्स भनेको सक्नुहुन्छ?
सर, सक्छ।
हुन्छ सर।
हुन्छ। प्रोसिड्युर अफ ब्लड कलेक्सन्स मैले भनेको छु।
सर, एक दुईटा के भन्छ त्यो स्टेराइल नन स्टेराइलको स्याम्पल बारेमा सर डिफरेन्स।
बुझिएन, राम्ररी भन्नु त।
स्टेराइल नन स्टेराइलको बारेमा एक दुई पोइन्ट भनिदिनु।
दुईटा डिफरेन्स स्टेराइल र नन स्टेराइल स्याम्पल्सको कुरा गर्यो कि जस्तै हाम्रो ब्लडमा कुनै पनि ब्याक्टेरिया हुँदैन नि त, ब्लडमा कुनै नर्मल फ्लोरा हुन्छ?
हुँदैन सर।
हुँदैन। यस्ता ब्लडमा कुनै ब्याक्टेरिया छैन, त्यसलाई के भन्छ? स्टेराइल स्याम्पल भनिन्छ। तर त्यहाँ जे ब्याक्टेरिया देखियो त्यो के हुन्छ? प्याथोजेनिक हुन्छ है। र त्यस्तै हामीले स्किनबाट कुनै पनि स्याम्पल लियो भने त्यहाँ के हुन्छ? पहिलादेखि नै नर्मल फ्लोरा हुन्छ। बुझ्दै हुनुहुन्छ है? त्यो के भयो त? त्यो नन स्टेराइल स्याम्पल भयो कि भएन? हो, त्यही भएर हामीले स्किनबाट लियो भने त्यो नन स्टेराइल भयो, त्यसमा के छुट्याउनु पर्छ? नर्मल फ्लोरा र प्याथोजेनिक। कुन चाहिँ नर्मल फ्लोरा हो, कुन चाहिँ प्याथोजेनिक हो, यसरी लेख्नु होला। ब्लड कलेक्सन्स कसरी गर्नुहुन्छ कल्चरको लागि लेख्न सकिहाल्नुहुन्छ? लामो भनेको छु मैले।
सर।
हुन्छ। What is the ideal sample for diagnosis of typhoid fever? Blood भन्नु होला है, ब्लड कल्चर नै बेटर हो, विडाल नभन्नु होला, आजकल विडाल गर्नै भन्दैन, ब्लड कल्चर नै लेख्नु होला है आइडियल स्याम्पल भनेर। ट्रान्सपोर्ट मिडिया स्टुल्सको लागि के के ट्रान्सपोर्ट मिडियाहरू युज गर्न सकिन्छ? अस्तिको क्लासमा भनिसकेको छु है। ट्रान्सपोर्ट मिडियामा नाम थाहा छ तपाईँहरूलाई? बिर्सिनु भयो?
छैन सर, भनिदिनु न एकछिन।
अस्तिको स्लाइड मिडियाको पढ्नु भएन? सबै पढ्दै जानु है, लोकसेवामा त क्लासहरू सबै रेडी गर्दै जानु है।
क्यारी ब्लेयर भनेको थिएँ मैले, क्यारी ब्लेयर ट्रान्सपोर्ट मिडिया हो, होइन? त्यसै पेप्टोन वाटर पनि ट्रान्सपोर्ट मिडियामा आउँछ हो।
ट्रान्सपोर्ट पनि हुन्छ नि सर, होइन? एमआइज मिडियम, एमआइज मिडियम पनि हुन्छ।
हजुर।
एएमआइएस, हजुर।
एमिज भन्नुहोस् न। हुन्छ, हजुर हजुर, यो नाम याद राख्नु होला। सिम्पल सिम्पल छुट्यो भने पुरै छुट्छ है। प्र्याक्टिस गर्दै जानु होला, सबै सम्झिनु होला। सानो सानो छ, फोर्थ लेभलमा धेरै ठुलो सोध्दैन, सानै नाम याद राख्नुपर्छ। Why should urine samples be processed immediately? Urine स्याम्पललाई तुरुन्तै किन प्रोसेस गर्नुपर्छ सोध्यो भने के भन्नुहुन्छ? किनभने युरिन के हो त? आफै ब्याक्टेरियाको न्युट्रिसन हो। धेरै बेर छोडिदिनु भयो भने थोरै ब्याक्टेरिया पनि धेरै आउन सक्छ, जसले गर्दा कहिलेकाहीँ नर्मल फ्लोराहरू एक दुईवटा गएको छ, त्यो पनि प्याथोजेनिक जस्तो देखिन सक्छ। र त्यसो भएको हुनाले हामी के गर्नुपर्छ? युरिन जति छिटो भयो त्यति छिटो के गरिदिनुपर्छ त? प्रोसेस गर्नुपर्छ। यदि गर्न सकेन भने हामी के गर्नुपर्छ? 4 देखि 8 डिग्री सेल्सियसमा फ्रिजमा राख्नुपर्ने हुन्छ। What precautions should be taken during CSF collections? अब यो सोध्दैन होला तपाईँहरूलाई, त्यो पनि सोध्यो भने के गर्नु लेख्नुहुन्छ? सिएसएफ कलेक्सन्स त आउँदैन फोर्थ लेभलमा, सिधै हुन्छ, प्रोसेसिङको कुरा हुन्छ। त्यो पनि सोध्यो भने के के प्रिकसन्स गर्न सकिन्छ सिएसएफ कलेक्सन गर्दा, एलपी गर्दाखेरि के के प्रिकसन लिनुहुन्छ? स्टेराइल कन्टेनरको युज गर्नुपर्छ, एउटाभन्दा बढी कन्टेनरमा सिएसएफ राख्नुपर्छ, धेरै सिएसएफ निकाल्नु हुँदैन, 1 ml maximum निकाल्नुपर्छ। निकालिसकेपछि बिरामीलाई तुरुन्तै जुरुक्क उठाएर बेडमा पठाउनुहुन्न, भएकै ठाउँमा रेस्ट गर्न लाउनु पर्ने हुन्छ। यस्ता चिजहरू लेख्न सक्नुपर्छ है। अब छ तपाईँको लङ क्वेसन्स हो यो। लङ क्वेसन्समा आउन सक्छ describe principles, method and precautions of specimen collections for microbiological diagnosis लेख्नुपर्ने हुन्छ। के के मेथड्स हो स्पेसिमेन कलेक्सन्स गर्नलाई, त्यो चिजहरू लेख्नुपर्छ। Discuss collection, transport and processing of blood cultures, blood कल्चर्सको बारेमा सबै लेख्नुहोस्, 10 मार्कमा आउन सक्छ। Write in detail about urine sample collection, कुन कुन मेथडबाट गर्नुहुन्छ र त्यो किन गर्नुहुन्छ, कुन मेथडबाट गर्दा के हुन्छ भन्ने कुराहरू लेख्नुपर्छ। युरेथ्रल स्याम्पल कलेक्सन गर्दा मिड स्ट्रिम युरिन गर्नुपर्छ। त्यसपछि हामीले सुप्राप्युबिक गर्न सकिन्छ, क्याथेटरमा गर्न सकिन्छ, यी चिजहरू लेख्न सक्नुपर्छ। Explain collections of respiratory samples, sputum कसरी कलेक्ट गर्नुहुन्छ, इन्डक्सन मेथडबाट, एक्सपेक्टोरेटरी मेथड के छ, ब्रोङ्कोस्कोपीबाट, सबै लेखेको छ स्लाइडहरू। प्र्याक्टिस गर्नु होला, आफ्नो भाषामा लेख्ने, स्लाइडमा पठाइदिन्छु आज। त्यसपछि सिएसएफ कलेक्सन्स कसरी गर्ने, ल्याबमा सिएसएफलाई के गर्ने, मैले फ्रिजमा नराख्नु होला, रुम टेम्परेचरमा राख्नु होला, ढिलो भयो भने छिटोभन्दा छिटो के गर्ने, स्याम्पल्सलाई कल्चर मिडियामा राखिहाल्नुपर्छ। कल्चर मिडिया कुन कुन युज गर्न सकिन्छ, चक्लेटमा राख्न सकिन्छ, ब्लडमा राख्ने, म्याककन्कीमा राख्ने, कमसेकम 3टा मिडियामा राख्ने। Write detail note on anaerobic sample collections. Anaerobic हामी धेरै सोध्दैन, त्यो पनि सोध्यो भने कहिलेकाहीँ मिडियाहरूको नाम सोध्न सकिन्छ र कुन कुन ब्याक्टेरियाहरू एनारोबिक ब्याक्टेरिया हो सोध्छन्। यदि एनारोबिक स्याम्पल कलेक्सन्सकै सोध्यो भने हामीले निडल टिप राख्नुपर्छ। यदि हामीले सिरिन्जबाट युज गरेका छौँ भने निडलमा पनि हावा हुनु भएन, एयर अलिकति पनि जानु भएन। स्याम्पल तान्दाखेरि स्याम्पल एयर बिना हुनु पर्यो र त्यो स्याम्पल्सलाई तुरुन्तै हामीले एनारोबिक ट्रान्सपोर्ट मिडियामा राख्नुपर्छ। रोबर्टसन्स कुक्ड मिट मिडियामा राखेर अनि हामीले के गर्नुपर्छ त, इन्क्युबेसन्सको लागि पठाइसक्नुपर्छ ल्याबोरेटरीमा। र बल्ल हामी त्यहाँबाट अर्को ठाउँमा पनि सारेर मिडियालाई एनारोबिक मेथड्सबाट के गर्छौँ त, कल्चर गर्छौँ। त्यसको लागि म्याकिन्टस फिल्ड जारको युज गर्न सकिन्छ र इन्क्युबेट गर्नुपर्ने हुन्छ। ल अब हामी केही एमसिक्यूको मैले छ दुई चारवटा मैले एन्सर नदिएको छ, त्यसपछि मैले एन्सर पनि राखिदिएको छु। बेस्ट स्पेसिमेन भन्नु होला है, अहिले म क्वेसन पढेपछि।
Best specimen for pulmonary tuberculosis diagnosis के के हुन्छ? Saliva, early morning.
Early Morning sputum.
B.
Very good. Transport medium for Neisseria gonorrhoeae, ल भन्नुहोस् त।
A number sir.
Stuart medium.
It's medium.
ल ठिक। Delay in urine processing lead to के हुन सक्छ प्रोसेसिङ गर्दा युरिनमा?
फल्स नै।
Site count.
False high count.
Very good, C number है। मैले अघि भर्खर भने, युरिन के हो त? ब्याक्टेरियालाई झन् बढाइदिन्छ, थोरै ब्याक्टेरियालाई धेरै बनाइदिन सक्छ। त्यही भएर यो के हुन्छ? फल्स हाई काउन्ट हुन्छ। CSF should be processed within 6 hours, immediately, next day, after refrigeration. के हुन्छ?
Immediately.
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 Very good. The most important factor for accurate microbiological diagnosis is?
Proper sample collection.
Very good. Sample राम्रो छैन भने रिजल्ट पनि राम्रो हुँदैन। त्यही भएर स्याम्पल जहिले पनि के हुनुपर्छ त? राम्रो कलेक्सन्स भएको हुनुपर्छ है। स्याम्पल्समा कन्टामिनेन्ट भयो, चाहिने साइटबाट स्याम्पल्स आएन, चाहिने एमाउन्टमा स्याम्पल आएन, स्टराइल कन्टेनरमा स्याम्पल आएन भने के हुन्छ? रिजल्ट चाहिँ रङ हुन्छ। त्यही भएर मेन चाहिँ के भयो त? स्याम्पल कलेक्सन्स नै भयो है। प्रोपर स्याम्पल कलेक्सन चाहिँ हुनुपर्छ। Early morning sputum is preferred किन?
Higher bacterial load.
Higher bacterial.
रातभरको bacteria के हुन्छ त? एकुमुलेट भएर बसेको हुन्छ। त्यही भएर के हुन्छ त? हायर लोड हुन्छ। र यदि थोरै ब्याक्टेरिया भएको ट्युबरकुलोसिस छ भने पनि के हुन्छ? रातभरिमा धेरै रहन्छ अनि हामी डिटेक्ट गर्न सक्छौँ सजिलै, होइन? Blood culture should ideally be collected. कहिले गर्ने blood culture collection?
Before antibiotics.
किन बिफोर एन्टिबायोटिक?
किनकि सर
किनकि एन्टिबायोटिकले त्यसमा भएको
ले कीटाणुलाई मारिसक्यो हुन्छ।
ब्याक्टेरियाहरू सबै डिस्ट्रोय हुन्छ, त्यही भएर।
हजुर, हो। त्यही भएर हामीले ब्लड कल्चर या कुनै पनि कल्चर्समा हामीले कल्चर्सको स्याम्पल लिनु पर्यो भने बेटर के हुन्छ भने एन्टिबायोटिक भन्दा पहिले, सुरु गर्नुभन्दा पहिले लिएकै राम्रो हुन्छ है। र यो ब्लडमा चाहिँ किन ब्लड के गर्छ त? एन्टिबायोटिकहरू छिटो आइभीबाट प्राय हाल्छन्, खाने पनि हुन्छ। र त्यो खायो या आइभीमा हाल्यो भने ब्याक्टेरियाहरू के हुन्छ त? एक त ब्लड आफै ब्याक्टेरिया मार्ने हो, अर्को हामी एन्टिबायोटिक हालिदियो, झन् ब्याक्टेरिया मर्छ, अनि जसले गर्दा कल्चरमा देखिँदैन र पछि बिरामीलाई त्यो ब्याक्टेरिया ग्रो धेरै भएपछि बल्ल के हुन्छ त? हार्म गर्न सक्छ। Which anticoagulant is commonly used in blood culture बोतल? अघि मैले भनेको थिएँ, नाम याद छ?
ब्लड कल्चर बोतल।
एसपिएस भने एसपिएस भनेको थिएँ नि मैले, ब्लड कल्चर बोतलमा युज गर्ने।
हजुर सर।
सोडियम।
म्यानुअली।
एसपिएस, हजुर।
म्यानुअली। आफैले बनाउँदा जहिले पनि एसपिएस युज गर्ने है।
एसपिएस, हजुर।
Mid stream urine is collected to के गर्छ मिड स्ट्रिम युरिन कलेक्ट गर्यो भने?
Mild stream.
Reduce contamination.
Contamination हुँद दिँदैन। युरिथ्रल जुन नर्मल फ्लोराहरू हुन्छ, त्यसलाई के गर्छ त? घटाइदिन्छ, जसले कन्टामिनेसन हुँदैन है। ट्रान्समिडियम फर स्टुल कल्चर के हो? ट्रान्समिडियम स्टुल कल्चरको लागि?
Cary Berry medium.
Cary Berry medium.
है, ल, very good. CSF sample should be, हामीले फ्रिजमा राख्ने कि नराख्ने, त्योभन्दा पनि चिसो गर्ने?
इमिडिएटली।
प्रोसेस।
रुम टेम्परेचरमा राख्ने।
होइन नि, दुईटा अप्सन छ। इमिडिएटली प्रोसेस गर्ने है। इमिडिएटली प्रोसेस छैन भने रुम टेम्परेचरमा राख्ने, बुझ्नुभयो? यहाँ बेटर चाहिँ के छ?
हजुर सर।
सीको छ। इमिडिएटली प्रोसेस गर्ने भनेपछि इमिडिएटलीमा राख्ने, इमिडिएटली छैन भने रुम टेम्परेचरमा
कुनै स्याम्पल इमिडिएटली गर्यो भने झन् राम्रो हुन्छ नि सर।
हजुर?
कुनै स्याम्पल इमिडिएटली प्रोसेस गर्दा झन् झन् राम्रो हुन्छ।
भन्न खोजेको।
राम्रो हुन्छ हो। कुनै पनि स्याम्पल्सलाई इमिडिएटली नै प्रोसेस गर्ने। तर सिएसएफमा के छ भने अरूलाई हामी फ्रिजमा पनि राख्न सक्छौँ। फ्रिजमा राख्यो भने ब्याक्टेरिया ग्रो बढ्दैन। तर सिएसएफलाई हामी के गर्नु चाहिँ फ्रिजमा राख्न मिल्दैन, किनभने यसमा केही अर्ग्यानिजमहरू छ जो चाहिँ मेनिन्जाइटिस गराउँछ, तर त्यो सिएसएफमा फ्रिज गर्ने बित्तिकै मर्छ। त्यही भएर हामीले रुम टेम्परेचरमा राखेको बेटर, तर फ्रिजमा नराख्ने है। Best sample for typhoid diagnosis in first week सबैलाई थाहा छ?
ब्लड।
ब्लड।
Blood culture.
Second विकमा भन्नुहोस् त।
सेरम विडाल गर्नलाई।
भेरी गुड, ब्लडबाटै आउँछ है त्यहाँ पनि।
हजुर।
Anaerobic specimen should be transported, कुन मिडियामा ट्रान्सपोर्ट गर्न सकिन्छ, कसरी गर्ने?
एनारोबिकले त एनारोबिकमै ट्रान्सपोर्ट सिस्टममा गर्ने नि।
एनारोबिक ट्रान्सपोर्ट सिस्टम या रोबर्टसन कुक्ड मिट मिडिया भनेर आयो भने त्यहाँ लाउनु होला है।
हस्।
Swab are inferior to tissue samples because?
क्वेसनै बुझेन मैले।
स्वाब चाहिँ नि टिस्यु स्याम्पल लिनलाई राम्रो मानिन्न, किन?
भनेको
स्वाबले के गर्छ थाहा छ? अर्ग्यानिजम्स राम्रो दिँदैन, टक्सिक्सहरू हुन्छ नि त स्वाबहरू, छिटो सुक्छ होइन, जसले गर्दा अर्ग्यानिजम राम्रो यिल्ड हुँदैन है। सी हुन्छ यसमा बेटर अप्सन चाहिँ, less organism yield. Which sample is sterile normally? कुन स्याम्पल नर्मली स्टेराइल हो? CSF, stool?
CSF.
CSF.
यहाँ ब्लड भएको भए?
सिएसएफ पनि।
ब्लड हुन्थ्यो।
सिएसएफ नै हुन्छ।
एउटा कुनै राख्छ है, सिएसएफ या ब्लड मध्ये कुनै राखे पनि स्टेराइल स्याम्पलमा सिएसएफ होस् या ब्लड हुन्छ है।
दुइटैको सर, कुनै कुनै बेला दुइटै त दिँदैन नि होला अप्सनमा।
बोथ भन्छ
कुनै एउटा दिन्छ दुईटा मध्ये।
सर, दुईटा दिँदाखेरि दुइटै हुन्छ।
हो, दुईटा दियो भने दुइटै हुँदैन, एन्ड हुन सक्छ, बी एन्ड सी हुन सक्छ अप्सनमा, त्यो चाहिँ लाउनु होला। जहाँसम्म स्टेराइल भन्यो भने सिएसएफ या कहिले काहीँ ब्लड, कहिले काहीँ सिएसएफ राख्छ है। Delay in processing urine samples causes, अघि कुरा गरिसकेको छौँ हामीले, फल्स हाई काउन्ट हुन्छ।
फल्स हाई काउन्ट हुन्छ।
मेनिन्जाइटिस सस्पेक्ट गरिरहेछ भने के लिने?
सिएसएफ।
स्याम्पल?
सिएसएफ।
सिएसएफ हो। Optimal blood culture volume कति हो एडल्टको? एडल्टमा कति लिने?
8 to 10 ml.
5 to 20 ml.
5 to 20 ml मैले भनेको थिएँ र 1:5 को पनि लिन्छौँ है हामीले, 1:5 पनि लिन्छौँ। त्यही भएर हामीले 1:5मा लियो भने 20 एमएलमा लाउनु होला र 1:10मा लेख्नुभयो भने, लेख्यो भने 8 to 10 एमएलमा लगाउनु होला है। त्यहाँ पढ्नु होला, कहिले काहीँ यतिको भोल्युममा लिनुभयो भने कति लिने भन्ने पनि आउन सक्छ र हामीले म्यानुअल गर्दाखेरि 100 एमएलमा गर्छौँ है। 100 एमएलमा भने 1:5 भयो भने कति भयो? 20 एमएल भयो। 1:10 भयो भने कति भयो? 10 एमएल भयो। Most common error in specimen collection. Specimen collection गर्दाखेरि के गल्ती हुन्छ एकदम कमन? खोइ कोही बोल्नु भने त।
यसमा त सबै हुन सक्छ।
डिले ट्रान्सपोर्ट।
मोस्ट कमन भनेको छ, हुने सबै हो, हुने सबै हो। मोस्ट कमन चाहिँ के हो भन्छ?
Delay transport.
Delay हुन्छ, मोस्ट अफ the टाइममा के हुन्छ? डिले हुन्छ है।
के गर्छ मान्छे, तान्छ, फेरि अर्को बिरामी तान्छ, फेरि अर्को बिरामी तान्छ, अनि सबैलाई एकैचोटि पठाउने चाहिँ चलन हुन्छ। तर अरू अरू कुरामा के छ भने हामी सुरुदेखि नै ग्लोभ्स लगाउने बानी हुन्छ, त्यही भएर स्टेराइल मेन्टेनै हुन्छ, डब्बाहरू सबै स्टेराइल आएकै हुन्छ। सधैँ गर्ने मान्छेले टेक्निक चाहिँ एउटै अपनाइरहेको हुन्छ, त्यही भएर यिनीहरूमा त्यति धेरै हुँदैन। तर डिले हुने सम्भावना किन भयो भने स्याम्पल्स सबै तानेर बल्ल पठाउँछौँ, त्यही भएर मोस्ट कमन चाहिँ के हुन्छ, इरोर डिले नै हुन्छ है। अरू केही क्वाइरी छ तपाईँहरूलाई? त्यसो भए आज यहीँ राखौँ, भोलि हामी 8 बजेदेखि कि 7 बजे के हुन्छ तपाईँहरूलाई इन्फर्म होला। भोलिको क्लास 1.5-2 घन्टाको राखौँ है। अस्तिको एउटा डिले भएको थियो, डिस्टर्ब पनि भएको थियो।
भोलि के पढाउनुहुन्छ सर?
हजुर, भोलि पनि हामी स्टेरिलाइजेसन्सको बाँकी छ, त्यो गरौँला भोलि। ल, लामो क्लास छ, त्यो गरौँला भोलि, हुन्छ?
हुन्छ सर।
त्यसपछि हामी प्यारासाइटोलोजीमा जाउँला है।
हुन्छ।
अनि सकिन्छ माइक्रोबायोलोजी?
सक्नै पर्यो नि, प्यारासाइटोलोजी छ नि त कति धेरै धेरै छैन।
तर अनि स्टेरिलाइजेसन पढिसकेपछि सकियो है माइक्रोबायोलोजी?
हजुर, तपाईँको यही सिलेबस यतिबाटै नै आउँछ तपाईँहरूलाई है क्वेसन। ल आज यति नै राखौँ है सेसन। ओके।
हस् सर।
हस्।
अर्को क्लास पनि हुन्छ कि के हो?
अब आजलाई यति नै भयो, अब भोलि। ल हस्, गुड नाइट।
हुन्छ सर, भोलि।